विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण नेपाली जनहरूमा हार्दिक मङ्गलमय शुभकामना। यो दशै तिहार कसैको लागि दशा नबनोस्, दिन दुखीहरूको लागि पनि यो दशैंमा थोरै भए पनि खुसी थपियोस्। आज हामीले बिहान बेलुका खान समेत धौधौ हुनेहरूको दशैंलाई केही दशैंको लागि दशै खर्च भनेर दिन दुखीहरूको घर घरमा पुग्ने कोसिस गरेका छौँ। हामीलाई सहयोग गर्नुहुने मिना केसी दिदीलाई धेरै धेरै धन्यवाद। आउनुहोस्, हामी केही दिन दुखीहरूको घरमा गएर दशैंको खुसियाली साटासाट गर्ने प्रयास गरेका छौँ। यो भिडियो पुरा हेर्नुहोला।
श्रीमान बित्नुभयो, अहिले मलाई टङ्ग बङ्ग भयो, ऊबाट पनि पहिरोले टार्नु, उनीबाट पनि पहिरोले टार्नु। रोगी छु, मुटुको रोग छ, मलाई औषधि नभएसम्म हुन्न। हिम्माबाट हिम्मा आउँदा मलाई से भएर 1 घन्टा 1.5 घन्टा तपाईँसित बोल्न सकिनँ म। ओजनाएर उठ्न सक्दिनँ म, ओजनाएर उठ्न सक्दिनँ, अर्काको डोइला जान्छु,
नरुनु आमा, नरुनु।
सुत्न अर्काको डोइला जान्छु, के भन्लान् भन्ने हुन्छ र भल्ल भल्ल आँखा मिची मिची उठ्छु सर म।
भने पछाडि
गाँस पनि छैन मेरो, बाँस पनि छैन,
तपाईँको घर परिवारमा पनि कोही हुनुहुन्न?
मतिर छैनन्। पहिलाका श्रीमानतिरका एउटा जाँच अर्काको छोरा बुहारी छन्, माथि नै टाल जलजला छन्, उनीहरूको मलाई आश्रम भएन।
हजुर, श्रीमान पनि हुनुहुन्न अहिले।
अहिले यही उमा 3 दिन वैशाखको दिन थिए, जेता निस्किएको 5 दिनको के गरेर।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला जीटीभी र अमलाबुट अनलाइन मिडिया एकैसाथ हेर्दै हुनुहुन्छ। तपाईँ यो कार्यक्रम बी टेलिभिजनबाट पनि तपाईँ एकैसाथ हेर्दै हुनुहुन्छ। क्यामेरामा महेन्द्र कौशलसँगै म दीपक नेपाली। आज म यो बागलुङको बडीघाट गाउँपालिकामा आएका छौँ। दर्शकवृन्द, हो यो ठाउँमा म एउटा निकै नै दुःखदायी भिडियो बनाउँदैछु। एकजना आमा हुनुहुन्छ हाम्रो साथमा। आमा चाहिँ घरमा एक्लै बस्नुहुन्छ, उहाँको घरमा कोही सहारा छैन, श्रीमान हुनुहुन्न, उहाँको आफन्तीजनहरू पनि धेरै टाढा हुनुहुन्छ, साथमा हुनुहुन्न, एक्लै घरमा बसिरहनु भएको छ। बिरामी हुनुहुन्छ आमा र यो दशैं पनि आइराखेको छ। दशैंमा के खाउँ के लाउँ र दशै खर्च कसरी टार्ने भन्ने आशामा चाहिँ उहाँलाई धेरै पीडा छ र बिस्तारै बिस्तारै दशैं नजिकै आइराखेको छ। सबैले दशैं कसरी मनाउने, दशैंमा कति ठुलो खसी काट्ने, कति राम्रा लुगा लगाउने भनेर चाहिँ सबै रमाइरहेका छन्। तर आमालाई भने यो दशैं दशा बन्ने हो कि भनेर चाहिँ हामी आमाको यो दशैं पनि हामी सबैको दशैं जस्तै बनोस् भनेर चाहिँ आमाको साथमा आएका छौँ। दर्शकवृन्द, तपाईँ पनि जुन जुन ठाउँबाट तपाईँ भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ यो दशैंमा खुसी रहनुहोला, व्यस्त रहनुहोला र स्वस्थ रहनुहोला र तपाईँले यो दशैंमा थोरै खर्चमा धेरै रमाइलो गर्ने प्रयास गर्नुहोला। तपाईँलाई थाहा नै छ, यस्ता दिनदुखीहरू बिहान खाँदा बेलुकी के खाने भन्ने पीडाले सताइरहेका ती आमाहरू पनि हाम्रो साथमा हुनुहुन्छ। आउनु सबै मिलेर चाहिँ सबैको दशैं उमङ्ग बनाऊ, सबैलाई चाहिँ खुसी साटासाट गर्ने प्रयास गरौँ। आज हामी आमाको साथमा आएका छौँ। आमाको धेरै पीडा थियो। यसभन्दा अगाडि आमा हामीसँग धेरै रुनु भएको थियो, मेरो साथमा कोही पनि छैन, म बिहान बेलुकी के खाने के लाउने भन्ने धेरै पीडा छ, साथमा श्रीमान हुनुहुन्न, घरको अवस्था यस्तो छ, घरको छानो चुइने छ भनेर चाहिँ धेरै दुःख पोख्नु भएको थियो। केही यो दुःखमा मलमपट्टि लगाउन सक्छौँ कि भनेर चाहिँ हामी आएका छौँ। आमा नमस्ते,
नमस्कार बाबु, आशीर्वाद।
तपाईँ बिरामी हुनुहुन्छ, कस्तो भएको छ अहिले?
कस्तो हुने, कोखो दुख्ने, मुटु दुख्ने, ज्वरो आउने, टाउको बढी खाने गर्छ,
आज पनि उस्तै छ है?
त्यस्तै छ।
झन् पहिला भन्दा झन् दुब्लाउनु भएको रहेछ।
औषधि गर्न जान त्यत्तिकै छ, औषधि गर्ने पैसो छैन, के लगाएर जाने, कहाँ गएर जाँचिने, टाढा टाढा जाने उपाय छैन, सिटामोलको गोली लिएर खाने ऊ छैन उपति।
अब के रोग छ भन्ने कुरा उपचार नगराइकन सितमल लिएर खानुभएको छ।
हजुर।
ए, अनि तपाईँ माथि घरबाट तल आउनुभयो, तल आएर बस्नु भएको अहिले?
हजुर, आज 4-5 दिन भए।
सन्चो भएपछि माथि जानुहुन्छ।
हजुर, जान्छु, आफ्नै उमा जस्तो भए नि राम्रो, आफ्नै गिर्रिया हुने भयो।
अनि घरमा चाहिँ अब यो अहिले चाहिँ नेपालीहरूको महान पर्व दशैं आएको छ, दशैंको लागि तयारी के गर्नु भएको छ?
केही गरी छैन बाबु, मैले केही गरी छैन। बिरामी ज्यान छ, यताउता ल्याउने उ गर्ने उपति आफ्नो छैन। हात पाखुरा बसे, अब हिँड्ने डुल्ने उपाय केही छैन। श्री सम्पत्ति भए अब यसो जोडौँ उसो जोडौँ भन्दा पनि केही छैन के अरे, अब के गरौँ।
बिहान बेलुकी कसरी खानु भएको छ, के छ?
बिहान बेलुकी समस्या टार्न नि गाह्रै छ सर।
सधैँभरि आफन्त कहाँ बसेर पनि नहोला होइन, अब आफ्नो घर उता।
किन हो उही एक दिन दुई दिन मात्रै हो, नत्र उही गिर्या त आफ्नै चाहियो, आफ्नै खोज्न पर्यो, आफ्नै गिर्यामा बस्न पर्यो, भर्केन लाए पनि उहीँ बस्न पर्यो, चापिए पनि उहीँ बस्नै पर्यो।
घर चाहिँ पहिरो लानु लागेको थियो, के छ अहिले घरको अवस्था?
घरको अवस्था बलेन यहाँ त अब ढाँचा फाटेछ, कर्साको माटो फालिदियो, छाना चुहेर अब बर्बाद छ, पालले दुईटा पाल खपाएर छाछु, छानामा खर उम्रिएछन्, छाइदिने मान्छे छैन, आफ्नो उपाय छैन। पालिकाले केही सहयोग गर्नुहुन्छ कि भन्ने ठुलो आशा छु। के गरौँ,
आशा चाहिँ पालिकाले केही सहारा देला, घर छाइदेला भन्ने आशामा हुनुहुन्छ?
छु गरे अब चट्टै नदिए अब के गरौँ, बुटा मुनि गएर भए नि बसुला, ओडार मुनि भए नि गएर बस्न पर्यो, अरू उपाय केही नभएपछि के गरौँ त। अर्काको बासमा बसु किरायले भन्छन्, त्यो किराय तिर्ने पैसा भए आफैले खाइन्थ्यो, बासै छाइन्थ्यो, के गर्ने,
आफ्नो श्रीमान नहुँदा, आफ्नो आफन्तीजनहरू बलिया नहुँदा धेरै दुःख पाइँदो रहेछ।
धेरै दुःख पाइँदो रहेछ। अब बल हुन्छन्, यस्तै खाइन्छ, यस्तै लाइन्छ, यस्तै पुग्छ भन्ने हो सर। अहिले अब बरगद घसो दिन उमेर गयो, बरगद घट्दै गयो, श्रीमान पनि गए, छोरा भएनन्, छोरी छैनन्, सहारा कतैबाट केही छैन। यही इष्टमित्रहरूले सहारा सहयोग गरे हो, नभए अरू मेरो केही
तपाईँको छोरा पनि छैन, छोरी पनि छैन?
छैनन्।
ए, भनेपछि छोराछोरी सन्तान नहुँदाको यो पीडा, यो दुःख यस्तो भयो।
हजुर, एउटा पीडा छैन सर, 100वटा पीडा छ। यो आत्माभित्र, यो कलेजोमा 100वटा पीडा निस्किन्छ। त्यहाँबाट अब कसरी मान्छे मुख ल्याउने, कसरी मताउने, कसरी शरीर सन्चो हुने, के गर्ने,
ठिक छ आमा, अब के गर्ने, यो दुःखीको जिन्दगी जहाँ गएर पनि त्यो दुःख लुक्दैन होइन।
लुक्दैन सर,
अब के गर्ने, जति चिच्याएर पनि हुँदैन, जति जे गरे पनि दुःख चाहिँ कहिले लुक्दो रहेनछ।
कहिले पनि लुक्ने हुन्छ। सुख भए लुक्न्थ्यो सर, दुःख लुक्ने हुन्छ, रुँदै भात रुँदै तिउनु हुने, हिँड्ने, एक हाता घाँस एक हाता आँसु, त्यस्तै छ।
अब हामी चाहिँ तपाईँलाई धेरै त केही पनि गर्न सक्दैनौँ आमा होइन। तपाईँको चाहिँ आफ्नै छोरा जस्तो तपाईँले हामीलाई सम्झिनुहोस्, हामी पनि तपाईँलाई आफ्नो आमा जस्तो सम्झिन्छौँ। अब हामी चाहिँ केही पनि गर्न नसके पनि अब हामीले चाहिँ तपाईँलाई यो दशैं चाहिँ अरू सबैले दशैं राम्रोसँग मनाउँदाखेरि तपाईँलाई चाहिँ यो दशैंमा अरू केही नभए पनि राम्रो लुगा आमाले पनि फेर्नुपर्छ, राम्रो मसिनो खानुपर्छ आमाले भनेर चाहिँ हामी आएका छौँ।
हजुर हजुर
धेरै टाढाबाट आमालाई सम्झिँदै खोज्दै फेरि आएका छौँ होइन। म तपाईँलाई
हजुर, आशीर्वाद होस् मेरो।
चाहिँ म केही कपडाहरू ल्याइदिएको छु आमा है। यो जाडो मौसम आउनु लागेको छ, यो स्वेटर जस्तो खालको छ, तातो छ भनेर दिनुभएको छ पसलका साहु मालिकले होइन।
हजुर
यो चाहिँ राख्नु है, यो कस्तो हुन्छ हेर्नु।
हजुर हजुर,
अनि चाहिँ यो टोपी पनि तपाईँलाई चाहिँ जाडोमा, टोपीमा तपाईँलाई जाडोमा, अनि चाहिँ
धन्यवाद छ सर, धन्यवाद छ, मेरो आशिष बोक्नुभयो।
यो जुराब छ तपाईँलाई कस्तो हुन्छ होइन, जुराब पनि राख्नु।
हजुर,
अनि यो चाहिँ के भन्छ, यो पनि तपाईँलाई चाहिँ यो तल लुङ्गी हो, यो लुङ्गी पनि तपाईँलाई ल्याइदिएको छु, कस्तो लाग्छ राम्रो नराम्रो अब छोराले ल्याइदिएको भनेर चाहिँ दसैँको।
लुङ्गी हजुरहरूले ल्याइदिएपछि र हजुरहरूले अब छोरो बनेर आएपछि मलाई सबै राम्रो, धन्यवाद, मेरो आशीर्वाद, धन्यवाद। दशैं मनाइदिनु भयो, मेरो यो दिल खुसी हुँदै गयो।
यो पैसा यसले चाहिँ मासु खानु है।
हजुर
अनि चाहिँ घरमा चामल सकिएला, आटा सकिएला होइन, यसले चाहिँ आटा चामल किन्नु है।
हजुर हजुर,
के भन्न चाहनुहुन्छ यसरी पैसा सहयोग गर्दाखेरि तपाईँलाई चाहिँ यो भिडियो हेरेर बस्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनी र सहयोग गर्ने सहयोगदाताहरूलाई के भन्न चाहनुहुन्छ, के आशिष दिन चाहनुहुन्छ? ल दशैं सम्झेर आशिष दिनुहोस् त। ल दशैंमा आशीर्वाद दिन्छ नि, त्यस्तै गरेर आशीर्वाद दिनु ल।
के आशीर्वाद, दसैँको आशीर्वाद दिउँ सर, शुभकामना दसैँको। मेरा छोरा नाति जस्ताले मलाई सहयोग, मेरो सेवा गर्न आउनु हजुरहरूलाई मेरो शुभकामना छ। अरू त केही
ल दसैँको चाहिँ टन्न शुभकामना पाएका छौँ र आशिष पनि पाएका छौँ है।
हजुर, म खुसी भएँ सर, म एकदम खुसैलोमा छु। हजुरहरूको साथमा भेट सधैँ भइरहौँ, यस्तै मलाई मेरो ढुकढुकी परानुन्सम्म मलाई भेटिराख्नुहोला, मलाई सहयोग गरिराख्नुहोला, मलाई साथ दिइराख्नुहोला। आमा के भयो कसो भयो भनेर मलाई पुछिराख्नुहोला।
के गरौँ।
ठिक छ, आफ्नै छोरा सम्झेर कहिलेकाहीँ दुःख पर्दा नम्बर तपाईँको मोबाइल राखेका छौँ, कहिलेकाहीँ छोरा यस्तो भयो भनेर भन्नुहोला, हामी तपाईँको साथमा हामी आइरहेको छौँ है।
हजुर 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 हजुर, नमस्कार बाबु, नमस्कार।
हस्, नमस्ते।
GTV हरपल तपाईँको हृदयमा।